One welcome to my new vlog. I hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। Sorry for late video, video बनाउन पाएको छैन, म हल्का बिजी बिजी नै छु। हल्का कामहरू गर्नुपर्छ, घरको कामहरू, अब पढ्न पनि जानुपर्छ बिहान बिहान उठेर, त्यही भएर मैले भिडियो बनाउन चाहिँ पाएको छैन। आज हल्का फ्री भएको मौकामा चाहिँ हल्का भिडियोहरू बनाइरहेको छु। त्यसैले हल्का हल्का गाउँतिर डुलौँ, हल्का घुमघाम गरौँ भनेर भ्लग चाहिँ बनाएको छु। यो भ्लग चाहिँ छोटो मिठो हुन्छ। टक्क लाएर म, मेरो भाइ र मेरो दाईहरू घुम्न जान लागेको छौँ सर र, त्यही भएर अब तलतिर गएर भेटौँला गाइज। अहिले हामी चाहिँ चोकतिर आइसकेको छौँ। हामी सर र यसो घाम पनि बढी लागेको कारणले हामी एकछिन हावा खाऊँ भनेर शीतलमा बसिरहेको छौँ अमरापुरी ग्राउन्डमा। यहाँ चाहिँ अगाडि लक्ष्मीमाई भन्ने स्कुल छ, यहाँ चाहिँ म पढेको, तपाईँ हेर्न सक्नुहुन्छ सर। र यो स्कुलमा चाहिँ पढाइ पनि राम्रो हुन्छ, विद्यार्थी पनि धेरै नै छन्। यहाँ चाहिँ पहिला म पनि पढ्थेँ, अहिले चाहिँ म 12 क्लियर गरेर चाहिँ म यहाँ घरमा आराम गरेर बसिरहेको छु। यो हाम्रो ग्राउन्ड हो, होम ग्राउन्ड भनौँ न। यहाँनिर भाइहरू बल खेल्न आउँछन् यहाँ प्र्याक्टिस गर्नको लागि। त्यही हो, तपाईँहरू पनि आउनु बल खेल्नलाई, यहाँ प्र्याक्टिस गर्न आउनु, घर बस्नुभन्दा टक्क लाएर हल्का हेल्थ पनि राम्रो हुन्छ, फिजिकल राम्रो हुन्छ। यहाँ अगाडि पढाइ भइरहेको छ लक्ष्मीमाईमा चाहिँ, हामी चाहिँ सर हेरिरहेको छौँ। यहाँनिर हात्ती पनि भएको रहेछ। म पनि पहिला यहीँ पढ्थेँ, 2-3 वर्ष अगाडि चाहिँ म पनि यहाँको टप विद्यार्थीमै पढ्छु भनौँ न। मेरो हिस्ट्री चेक गर्नु होला गएर लक्ष्मीमाईमा गएर, सबैलाई थाहा होला, मेरो ब्लग हेर्ने होला चाहिँ मेरो हिस्ट्री। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्केर सर र नारायणतिर घुम्न जाने प्लान बनाएको छौँ हामी तिनजना दाजुभाइले चाहिँ। त्यही हो, सर र नारायणतिर घुमेर हावा खाएर यसो घुमघाम गरौँ, त्यहाँको नयाँ नयाँ सिनहरू देखाऊँ भनेर चाहिँ घरबाट निस्केको। बल्ल बल्ल आज मौका पाऊँ भिडियो बनाउन चाहिँ। हल्कै भिडियो बनाउन ढिलो ढिलो भइरहेको छ, त्यसमा चाहिँ हजुरहरूले माइन्ड नगरिदिनु होला। अब बिहान बिहान उठेर पढ्न जानुपर्छ, पढेर आउँदाखेरि अब 1-2 बज्छ, घर खाना खानु पऱ्यो, आराम गर्नु पऱ्यो। त्यही कारणले पनि मैले भिडियो बनाउन पाएको छैन। अब मसँग हिँड्ने अब मेरो भाइ पनि छ, भाइको पनि पढाइ हुन्छ, भाइ पनि अब पढाइको कारणले खासै हिँड्न पाएको छैन। त्यही भएर आज भाइको पनि छुट्टी छुट्टी भनौँ न, आज सन्चो नभएर चाहिँ गएको थिएन। त्यही भएर मैले एकछिन आइज हिँड्न त भिडियो बनाऊँ भनेर चाहिँ मैले त्यो लिएर आएको छु। अब सर र हामी चाहिँ यहाँबाट नारायणतिर निस्केर सर र तपाईँहरूलाई चाहिँ यसो इन्टरटेन गराउनेछौँ भन्छौँ। ल गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ अमरापुरीको सिन। अब नारायणतिर हामी निस्किन्छौँ। हामी चाहिँ गाई सर निस्किसकेको छौँ। अब हामी भित्री भित्री बाटोबाट चाहिँ नारायणतिर जानेछौँ। अब रोड रोडै गयो भने चाहिँ अब हल्का धुलो धुलो पनि छ, बाटो राम्रो छैन, त्यही भएर तलतिरबाट सर छिरौँ भनेर चाहिँ हामी अब भित्री भित्री बाटो हिँड्न लागेको छौँ। अब त्यही हो, अब धुलो धुलोको कारणले हल्का आँखा पनि कमजोर हुन्छ, त्यही भएर हामी चाहिँ भित्री भित्री बाटो छिर्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो अगाडिको बाटो। हाम्रो यहाँ अगाडि चाहिँ ड्राइभिङ सेन्टर छ। कसैलाई पनि लाइसेन्स बनाउन मन छ भने आएर यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हप्ताको महिनाको अनुसार यहाँ सिकाउने गर्छन्। तर ड्राइभिङ सिक्नको लागि, लाइसेन्स बनाउनको लागि चाहिँ यहाँनिर सजिलो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ सर र नारायणतिर आउन लागिसकेको छौँ। भित्री भित्री बाटोबाट घुम्दिउँ न सर र हरियाली देखाउँदै भनेर चाहिँ हामी भित्री भित्री बाटो आइसकेको छौँ। ल हामी चाहिँ यहाँ नयाँ पुलमा आइसकेको छौँ। यहाँ पहिला यस्तो नयाँ पुल बनेको थिएन। यहाँ पहिला बाटो तर्ने बेलामा पनि तलबाट जानु पर्थ्यो, खोलाबाट तरेर। अहिले चाहिँ नयाँ पुल बनाएको एकदम राम्रो देखेको छ यहाँको पुल चाहिँ। त्यही हो, बिस्तारै बिस्तारै यहाँ रमाइलो हुँदैछ। नयाँ नयाँ पिच पनि बन्ने रहेछ यहाँनिर। पहिला कच्ची बाटो चाहिँ हिँड्न पनि मिल्थेन कि, पहिला पुरै खोला तर्नको लागि झ्याउ हुन्थ्यो, मान्छेहरू हिँड्नको लागि पनि झ्याउ हुन्थ्यो, स्कुटी बाइकहरू साइकलहरू हिँड्नको लागि पनि झ्याउ हुन्थ्यो कि। त्यही भएर चाहिँ अहिले यहाँ नयाँ पुल बनेको रहेछ, अहिले चाहिँ सजिलो भयो सबैलाई हिँड्नको लागि। त्यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल अब हामी चाहिँ यहाँबाट पनि निस्किन लाग्यो। अब सर र हामी अब तलतिर नारायणतिर गएर त्यहाँको नयाँ नयाँ सिनहरू, त्यहाँको मन्दिरहरू देखाउँछ। यहाँ लास्टै घामले पोलेर पनि गर्मी भइसकेको छ एकदम। गर्मीमा पनि हल्का ज्याकेट लगाएर आएको छु मैले चाहिँ, त्यसमा हल्का माइन्ड नगरिदिनु होला, कमेन्टमा त्यस्तो जे पाए त्यो नभनिदिनु होला। त्यही हो, गर्मीले घामले पोलेर पुरै पसिना पसिना भइसक्यौँ हामी चाहिँ। अब हामी यहाँबाट सर निस्केर अब नारायणको छेउमा गएर चाहिँ हल्का हात खुट्टा धोएर मुख सुख धोएर चाहिँ अब हामी तपाईँहरूलाई नयाँ नयाँ सिनहरू त्यहाँको ठाउँ देखाउँछौँ। भनौँ न सिन त के भन्ने हो र, अब तपाईँहरू कतिपय त्यहाँ घुम्नु पनि भइसकेको होला। अब हामी जाने ठाउँको नाम चाहिँ सिक्रौली भन्ने हो। सिक्रौलीतिर गएर चाहिँ त्यहाँको मन्दिरहरूको बारेमा तपाईँलाई केही जानकारी पाउनको लागि जाऊँ न सर र घुमौँ। अनि त्यहाँ ग्राउन्ड पनि छ, त्यहाँ ग्राउन्डतिर घुम्न जान्छौँ हामी चाहिँ। अब सर हामी त्यता गएर भेटौँला गाइस। ल हामी चाहिँ फाइनली यहाँ आइपुगेको छौँ। अब चाहिँ म यहाँभित्र घुस्छु। मेरो दाइहरू चाहिँ अगाडि गइसकेको छन्, त्यही भएर म चाहिँ सर यहाँबाट हल्का तपाईँहरूसँग गफ गर्दै भित्र पसौँ भनेर चाहिँ हो। यहाँ चाहिँ सिक्रौलीको मन्दिर भन्छ। यहाँ चाहिँ तपाईँहरू आउनुभएको छैन भने चाहिँ यहाँ आएर घुम्न सक्नुहुन्छ। टाढा टाढाको मान्छेहरू चाहिँ आउनुभएको छैन होला। त्यही हो। अब आयो तपाईँहरू भिडियो देखेर सर घुम्न मन छ भने चाहिँ आउनु होला। यहाँ चाहिँ हरेक सोमबार पूजा हुन्छ, सायद शिवजी भगवान्को पूजा हुन्छ होला। यहाँ 108वटा शिवलिङ्ग पनि छ त्यहाँ। साउन महिना बारेको महिलाहरू, आन्टीहरू, दिदीबहिनीहरू चाहिँ यहाँ आउनुभएको थियो होला सायद योभन्दा अगाडिको सोमबार। म चाहिँ आउन पाएको थिएन, मेरो क्लास थियो, त्यही भएर म चाहिँ यहाँ भिडियो पनि बनाउन पाएको थिएन। त्यो बेलामा आएको भए चाहिँ होला कन्टेन्ट पनि बन्थ्यो होला। अहिले चाहिँ यहाँ सब सुनसान छ। यहाँ फेरि यहाँ पण्डित बुवाहरू हुनुहुन्छ, यहाँ आश्रमको आमा बुवाहरू हुनुहुन्छ होला भित्र। त्यही हो, तपाईँहरू यहाँको सिनहरू हेर्न सक्नुहुन्छ सर। हामी चाहिँ यहाँ थकाइ लाएर सर र यहाँ आराम गरेको छौँ हामी तीन भाइ चाहिँ, तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी एकछिन यहाँ आराम गरेर चाहिँ हामी अगाडि बढ्छौँ हाम्रो गन्तव्यतिर। तलतिर नारायण पनि छ, हामी तलतिर नारायणतिर जान्छौँ, हल्का हातमुख पनि धुन्छौँ। अब हामी यहाँ खानेपानीको खोजीमा चाहिँ छौँ। यहाँ खानेपानी नपाएर हामी हल्का भौतारिएको छौँ। लास्टै तिर्खा पनि लागेको छ, गर्मी पनि लास्टै भएको छ। म बाइकमा हिँड्दा चाहिँ हल्का ज्याकेट लगाएको थिएँ कि हल्का घामले पोल्छ भनेर, मेरो हात अलिक कालो थियो नि त, त्यही भएर अनि हात कालो हुन्छ भनेर चाहिँ मैले ज्याकेट लगाएर आएको छु। पछाडि चाहिँ अझै नयाँ नयाँ मन्दिरहरू बन्नको लागि चाहिँ कामधाम सुरु भइरहेको छ। तपाईँहरू आवाज पनि सुन्नुभएको छ होला, पछाडि त्यहाँ भैयाहरूले काम गर्नुभएको छ। अब ह्यान्सी ह्यान्सी भैयाहरूले काम गर्नुभएको छ पछाडितिर चाहिँ। त्यो आवाज पनि अब आउँछ होला सायद अब यो भिडियोमा चाहिँ। त्यो पछाडि एउटा नयाँ मन्दिर बन्न लागेको छ, त्यहाँ पनि अब पछि पछि दामी बन्छ होला। तपाईँहरू अहिलेसम्म आउनुभएको छैन भने चाहिँ मेरो भिडियो देखेर सर घुम्न आउनु होला। तलतिर नारायणी पनि छ, नारायणतिर घुम्नु, यतातिर गैँडा पनि आउँछ पारितिर, गैँडाहरू हेर्नु, रमाइलो गर्नु चट्ट लाएर। उतापट्टि एउटा ग्राउन्ड छ, त्यहाँनिर ग्राउन्डमा सर हावा खान आउनु, चिसो हावा खान, त्यहाँनिर फुटबल पनि खेल्छन् यहाँको साथीहरू। चट्ट लाएर तपाईँ हेर्न आउनु सक्नुहुन्छ। त्यही हो गाइज, कामै के छ र हाम्रो। मेरो एडिटर भाइ चाहिँ यिनी है, यो दाइ हो, हेर्दा त भाइ जस्तो के अरे फुच्चे, अब दाइ हो फेरि। म चाहिँ हल्का अलि जक्खड छु नि त, अलि ज्याङ्गो छु नि त, यो भाइ फेरि अलि फुच्ची छ मेरो लागि। त्यही हो। चाहिँ यहाँबाट उठेर सर र पछाडि मन्दिरतिर घुम्न जान्छौँ। त्यहाँनिर 108वटा शिवलिङ्ग पनि छ, त्यहाँ गएर चाहिँ तपाईँहरूलाई म शिवलिङ्ग पनि देखाउने छु। यहाँ सर र योभन्दा अगाडि पूजा भइसकेको रहेछ, हामी आउन पनि पाएको थिएनौँ, त्यही भएर हल्का मौका मिलेर चाहिँ म यहाँ आएको छु। अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ र अगाडि अगाडि मन्दिर पनि छ। 108वटा शिवलिङ्ग चाहिँ यहाँ छ। यहाँभित्र जान पाइँदैन होला यार है। अहिले जान पायो भने चाहिँ म भित्र पनि गएर देखाउँछु। उहाँबाट जानु मन्दिर छ, यहाँ काम पनि भइरहेको छ। यहाँनिर अगाडि ह्यान्डसम ह्यान्डसम भैयाहरूले काम गरिरहेको छ, यहाँ काठको काम भइरहेको छ। यो हामी चाहिँ यहाँ मन्दिरमा आउँछौँ। यहाँ चाहिँ हाम्रो शिवजीको गोरु यहाँ हुनुहुन्छ, उनलाई चाहिँ अब आशीर्वाद दिन्छु म चाहिँ। ल ठिक छ, अब हामी घन्टी बजाऊँ न होइन, यो भगवान्को घन्टी।
शिवलिङ्ग भएतिर जान्छु, त्यहाँ भित्र चाहिँ पस्न पाइँदैन होला। यहाँनिर भैयाले काम गरिरहेको थियो, आवाज पनि मेरो आवाज सुन्ने छैन होला सायद है। तर म चाहिँ अब यहाँ शिवलिङ्गतिर आएको छु है गाइस, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 108वटा शिवलिङ्ग छ। यो चाहिँ हाम्रो आश्रम हो। यहाँ चाहिँ वृद्ध वृद्धाहरू बस्नुहुन्छ होला सायद, अनि यहाँ पण्डित बुवाहरू पनि बस्नुहुन्छ होला। त्यही हो। अब म चाहिँ अब अगाडि बढ्छु मेरो दाइहरू भएतिर। सर अब हामी चाहिँ अब तलतिर नारायणतिर घुम्न पनि जानु छ, नारायणतिर जान्छौँ। अब हामी चाहिँ पानी खाने भनेर यस्तो खोजेको, पानी तिर्खा लाग्यो, पानी पनि पाएको छैन। सर अब पानी सानी खाना पर्ला भनेको फेरि चाहिँ नयाँ मन्दिर हो। अब भविष्यमा यो मन्दिर चाहिँ बवाल बन्छ होला। सर तपाईँ हेर्न सक्नुहुन्छ, बवाल बनाएको छ, भित्र पनि ढुङ्गा ढुङ्गाको पुरै यस्तो दामी छ यहाँ चाहिँ। आउन भित्र आएर नि आउन। यहाँ शिवलिङ्ग ए उ छ के अरे अब शिवलिङ्ग छ यहाँनिर भित्र बवाल। यहाँ चाहिँ हाम्रो शिवलिङ्ग छ, तपाईँ हेर्न सक्नुहुन्छ। म चाहिँ ढोक गरेर भित्र बस्छु। म चाहिँ जान पाइन्छ कि पाइँदैन थाहा फेरि फेरि हाम्रो शिवजीको पूजा चाहिँ यहाँ छ। तपाईँ हेर्न सक्नुहुन्छ है गाइस, फेरि गाली गऱ्यो भने फेरि मार्छन् फेरि। निस्किन्छु। यहाँबाट चाहिँ म सर घुम्छु अब यहाँको सिन देखाएर है त। अब हामी चाहिँ सर यहाँबाट अब तलतिर झर्छौँ।
सर माथि पनि देखाउने।
म नयाँ चस्मा किनेको थिएँ, 2 लाखको चस्मा यो चाहिँ। अब कस्तो दामी देखेको छ होला मलाई चाहिँ होइन। अब हामी चाहिँ अब म फेरि सानैबाटै हिँड्छु हो कि, मलाई फेरि यस्तो राम्रो जन्मायो कि फेरि मेरो बाबुआमाले फेरि सब मेरो बिग फ्यान बिग फ्यान भनेर तपाईँ कति ह्यान्डसम भन्छ नि कि, त्यही भएर चाहिँ अब हल्का दुःखै छ। त्यही हो। अब हामी सर नारायणतिर जान लागेको गाइस होइन। नारायणी पनि हल्का फुल्का पानी परेर बढिरहेको छ। त्यही हो, तलतिर नारायणतिर गएर अब मिल्यो भने हातमुख धोएर चाहिँ अब सर घरतिर निस्किने भन्ने सोचै छ। त्यही हो। अब सर तलतिर गएर चाहिँ तपाईँलाई म नारायणी पनि देखाउने छु। यतातिर चाहिँ गैँडाहरू पनि आइरहन्छ बेला बेलामा, अनि त्यसलाई के भन्छ पनि जराइहरू मृगहरू पनि आउँछ यहाँ त। गाइस हामी चाहिँ बेलाउती सेलाउती खाएर अब हामी सिक्ख्रौलीको ग्राउन्डमा जान लागेको। तपाईँहरूलाई म अब त्यहाँको गएर ग्राउन्डहरू देखाउँछु कस्तो छ भनेर चाहिँ। हामी नारायणीको छेउछेउ हिँडिरहेको छौँ। यस्तो रमाइलो छ सिन चाहिँ, तर घाम अति नै चर्केर चाहिँ एकदम घामले पोलेर चाहिँ म अलिकति चाहिँ गोरो भएको थिएँ एकछिन ननिस्केर, एकछिन त के भने दुई चार दिन ननिस्केर फेरि मलाई पहिलाभन्दा नि बढी कालो बनाइदिन्छ जस्तो लागिसक्यो। अब कालो त पहिल्यैबाट थियो, फेरि झन् डढेर मलाई नाइजेरियनहरू जस्तो अफ्रिकनहरू जस्तो बनाइन्छ जस्तो लागिसकेको छ। त्यही भएर मलाई अलिक शीतल शीतल हिँड्न पर्ने चाहिँ भएको छ। यहाँ अलि हिलो हिलो रहेछ कि, त बाटो पनि अलि हिलो हिलो छ, त्यही भएर अलि हिँड्न पनि गाह्रो भइरहेको छ। फेरि यहाँ खुट्टा गड्यो भने फेरि झ्याउ हुन्छ हामीलाई। त्यही भएर पछाडि मेरो दुईवटा भाइहरू आइरहेको छन्। एउटा दाइ हो, त्यही पनि अलिक फुच्चे फुच्चे भएर चाहिँ मैले त्यो फुच्चेहरूलाई पनि भाइ भन्छु कि। अब हामी सिक्ख्रौली ग्राउन्डतिर आउन लागिसकेको छौँ। उतातिर छ कि सिक्ख्रौली ग्राउन्ड चाहिँ।
ल त्यतातिर गएर म देखाउँछु। हाँ, अब म त्यता गएर तपाईँहरूलाई म सिक्ख्रौली ग्राउन्ड देखाउँछु। फाइनली हामी चाहिँ सिक्ख्रौली ग्राउन्डमा आइसकेको छौँ। सबै हामीलाई चाहिँ फुटबल खेलाडीहरू पछाडि चढिरहेका छन्। यिनीहरू चाहिँ सेट टिम भएर आएको रहेछन् सबै। हेर्न सक्नुहुन्छ यहाँनिर फुटबल सेट टिमहरू। टक्क अब हामी चाहिँ यहाँनिर सिक्ख्रौली ग्राउन्डमा आएर बसिरहेका छौँ। लास्टै गर्मी भएर चाहिँ मैले घामले पोलेर चाहिँ मैले यस्तो दामी नयाँ टोपी किनेको छु। त्यही हो, तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो ग्राउन्डमा चाहिँ पुरै कुरै कुरो आइसकेको रहेछ। यहाँनिर एकादशीमा मेला पनि लाउँछ सबै। यो ग्राउन्डमा चाहिँ एकादशीमा बजार लाउँछ यहाँ सब सर्लक्क रमाइलो हुन्छ यहाँ चाहिँ। त्यही हो, अब गर्मी लास्टै भएको कारणले चाहिँ हामी अब हल्का शीतल शीतलमा बसिरहेका छौँ। अब हामी सर र मासतिर डुल्न जान्छौँ अब गाइज। त्यही हो, यहाँ भैँसीहरू धेरै रहेछन्, फुटबल खेल्न आएको जस्तो लाग्यो मलाई चाहिँ। अब हामी यहाँबाट निस्केर चाहिँ मासतिर जान्छौँ। हाम्रो धन्दै लडेकोमा फेरि सिक्ख्रौली ग्राउन्ड हेर्न सक्नुहुन्छ। यहाँ सबै कुरै कुरो भएको कारण चाहिँ अहिले बल खेल्न चाहिँ मिल्दैन जस्तो छ यहाँनिर। पहिला खतरा थियो यहाँ ग्राउन्ड, यहाँ पहिला गेम पनि भइरहेको थियो। यहाँ पहिला पहिला हामी आउँथ्यौँ गेम खेल्न चाहिँ। आजभोलि त गेम पनि खासै खेलेको छैन। सरी ल, सरी भनिदिएँ मैले त्यसलाई, बाई हामीले सरी भनिदिएँ। झन्डै मलाई भैँसीले हानेको, मैले भागिदिएको, त्यो नि भागेको। ल अब हामी माथि गएर अब घरतिर निस्किने होला गाइज। अब होइन, सर सिन देखाउँदै हामी घरतिर निस्किन पर्ला। अब हामी चाहिँ सिक्ख्रौली ग्राउन्डबाट निस्केर अहिले मन्दिरमा गएर चाहिँ फोटोसोटो खिचेर अब घरतिर निस्किनेछौँ। सो घामले पनि लास्टै पोलेको छ, त्यही भएर मैले सेफ्टी लाएर हिँडेको छु। मलाई ह्यान्सी नै देखेको छ होला गाइज, त्यही भएर हल्का माइन्ड नगरिदिनु होला। मलाई ह्यान्सी देखेर सबै फेरि पछि लाग्यो भने हुन्छ। यहाँनिर दोस्तहरू बाख्राहरू हिँडिरहेको छन् हाम्रो छेउछेउ अगाडि अगाडि। अब हामी चाहिँ अब सर त्यो अहिलेको मन्दिरमा गएर फोटोसोटो खिचेर चाहिँ अब घरतिर लाग्नेछौँ। यहाँ चाहिँ मैले मेरो दोस्तहरू कपडा बेच्न आएको रहेछन्, सर गरिम भएर यहाँ आराम गरेको रहेछन्। अब हामी चाहिँ निस्किने पर्छ घर। गर्मी चाहिँ लास्टै भएछ, गर्मी चाहिँ घामले खतरा पोलेको छ। अब हामी मन्दिरमै गएर चाहिँ फोटोसोटो खिचेर घर जाने बेलामा भेटौँला गाइज। ल हामी चाहिँ फोटोसोटो खिचेर भ्याइसकेका छौँ। अब चाहिँ हामी घरतिर निस्क्यौँ भन्ने सोचेका छौँ। अब अघि आएको बाटो चाहिँ हामी जान्नौँ, अब नयाँ बाटो जान्छौँ हामी चाहिँ। सर अब घरतिर निस्किनु पऱ्यो, अब कामसाम पनि गर्ने बेला हुन लागिसकेको छ। त्यसैले अब हामी घरतिर सर निस्केर चाहिँ अब आजको भिडियो चाहिँ अब घरसम्मको मात्र हुन्छ। आज धेरै टाढा टाढा घुम्न गइँदैन, अब टाढा टाढा घुमेको सिन चाहिँ हुँदैन। अब यति मात्रै घुम्ने आजको लागि चाहिँ यति नै हुन्छ होला गाइज। त्यही भएर अब हामी सर घरतिर निस्किन्छौँ। ल गाइज, आज चाहिँ हामी यो मन्दिरबाट निस्केको छौँ। अब हामी सर घरतिर लाग्नेछौँ। अब हाम्रो घरतिरको सवारी हुन्छ। हामी अघि आएको बाटोभन्दा चाहिँ फरक बाटोबाट जानेछौँ। सो अब त्यही हो, खासै भन्नुपर्ने कुरा त केही पनि थिएन। अब हल्का भिडियो बनाउने पाएको थिएन, त्यही भएर आज मौका मिल्दाखेरि चाहिँ भिडियो बनाऊँ भन्दा चाहिँ मैले भिडियो बनाएको हो। अब मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, न च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अब भर्खर सुरुवात गरेको छु, अब हल्का फुल्का माया त गरिदिनु भएको छ। सुरुमा यस्तो राम्रो रिस्पोन्स आएको छ, त्यसमा म एकदम खुसी छु। धेरै माया गरिदिनु भएको छ, अझै अझै धेरै माया गरिदिनुहुन्छ भन्ने म फुल आशामा चाहिँ छु। त्यही हो गाइज, ल thank you so much. हामी चाहिँ घर आइसकेको छौँ घुमघाम गरेर। अब यस्तै यस्तै भिडियो म चाँडै ल्याउँछु भन्ने बाचा गर्छु। अब त्यही हो, अब टाइम साइम पनि म्यानेज गर्नु पऱ्यो हल्का। अब टाइम साइम पनि मिलेको छैन। अब टाइम साइमलाई पनि म्यानेज गरेर अब चाहिँ म छिटो भिडियो ल्याउने कोसिस गर्छु। अब म चाहिँ घर आइसकेको छु। त्यसको लागि चाहिँ यति नै गाइज। अब यस्तै यस्तै भिडियोमा फेरि पनि चाँडै ल्याउँछु भन्ने बाचाको साथ आजको लागि चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल, see you soon guys,